बालबालिकाको पोषण अवस्थामा सुधार ल्याउनुका साथै विद्यालयतर्फ आकर्षण बढाउने उद्देश्यले सुरु भएको दिवा खाजा कार्यक्रमले विद्यार्थीको आकर्षण र नियमितता बढाएको छ। शिक्षा नियमावली 2073 को व्यवस्था अनुसार पाल्पाको रिब्दीकोट गाउँपालिकाको जोगीथुममा रहेको कालिका आधारभूत विद्यालयमा यसै शैक्षिक सत्रदेखि सुरु गरिएको दिवा खाजाको व्यवस्था प्रभावकारी भएको छ।
घरमा बसेका विद्यार्थीहरूलाई विद्यालयमा ल्याउने वातावरण मिलाउनको लागि दिवा खाजा कार्यक्रमको योजना गरियो र घरमा रहेका बालबालिकाहरू कोही पनि जोखिममा बसेका छैनन् र विद्यालयमा आउने गरेका छन्। दुई चारजना होटलमा काम गर्ने गएका बाहिर गएकालाई पनि हामीले यहाँ ल्याउन सफल भएका छौँ।
130 जना विद्यार्थी अध्ययन गर्ने विद्यालयमा मुस्किलले 50% विद्यार्थी विद्यालय उपस्थित हुने गरेकोमा अहिले दिवा खाजाको व्यवस्था भएसँगै 95% विद्यार्थी नियमित विद्यालय आउन थालेका छन्।
दिवा खाजा सञ्चालन गरे पश्चात यहाँका विद्यार्थीहरू नियमित विद्यालय आउने र विद्यालय उमेर पुगेका विद्यार्थीहरू कुनै पनि विद्यार्थीहरू विद्यालयको पहुँचबाट चाहिँ बाहिर नरहेको र विद्यालयको पहुँचभित्र आएका छन्। विद्यार्थीहरू सबै नियमित छन्।
117 घरधुरी रहेको जोगीथुम गाउँमा 115 घर कुमाल जातिको बसोबास रहेको छ। गाउँमा अति पिछडिएको कुमाल समुदायको जीवन स्तरमा परिवर्तन गर्न गाउँपालिकाले प्राथमिकता दिएर विद्यालयलाई दिवा खाजाको व्यवस्था गरेको गाउँपालिकाले जनाएको छ।
विद्यार्थीहरूलाई कसरी राम्रो पढाउन सकिन्छ, हामीले यो विद्यालयमा विद्यार्थी भर्नाको अभियान सँगसँगै जोगीथुमको प्रगतिको निम्ति, जोगीथुमको विकासको निम्ति हामीले यसलाई अलिकति त्यो पछाडि परेको समुदायलाई अगाडि बढाउनको निम्ति हामीले गाउँपालिकाले पहिलो प्राथमिकतामा राखेर हामी यसलाई काम गरेका छौँ।
सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन र उनीहरूको स्वास्थ्यलाई समेत ध्यानमा राखेर दिवा खाजा कार्यक्रम सञ्चालन गर्न थालिएको हो। शिक्षामा पहुँच सुधार गर्ने उद्देश्यले आर्थिक वर्ष 2064-65मा कर्णालीबाट सुरु भएको यो कार्यक्रम अहिले अन्य जिल्लामा समेत सञ्चालित छन्। स्थानीय तहले नै यसको व्यवस्थापन गर्नुपर्ने नियमावलीमा उल्लेख छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।